प्रणाली हुन्छ।
केपी ओली नेतृत्वमा एउटा टिम चाहिँ महाधिवेशनमा प्यानल बनाएर खडा भएको थियो। ईश्वर पोखरेलको नेतृत्वमा अर्को टिम चाहिँ महाधिवेशनमा प्यानल बनाएर खडा भएको थियो। केपी ओलीले नेतृत्व गरेको प्यानलले चाहिँ अत्यधिक बहुमत जित्यो। अबको पार्टी चाहिँ त्यही प्यानल, केपी ओलीको नेतृत्वको प्यानलको निरन्तरता, प्यानल त्यसै त्यो शब्द प्रयोग नगरौँ, त्यो प्यानलको निरन्तरता होइन कि अब चाहिँ के छ भन्दाखेरि सिङ्गो नेकपा एमाले जो चाहिँ हाम्रो पार्टीको विधान बमोजिम पार्टीको विचारलाई प्रधान बनाएर पार्टीमा सामूहिक निर्वाचन प्रणालीको चाहिँ अभ्यासबाट चाहिँ समग्र सिङ्गो नेकपा एमाले चाहिँ चलोस्, चल्नु पर्दछ र चल्नेछ भन्ने विश्वास पनि गर्छु।
त्यो प्यानल प्राइभेट लिमिटेड हुन्छ कि ठाकुर गैरे जतिको युवा नेता र दाग नलागेको युवा नेता सचिवमा हार्दाखेरि तपाईँ आफूले आफूलाई चाहिँ के सम्झिनुभयो? कमजोरी कतै?
म त अचम्मित छु, म अचम्मित छु। म के कुराले, के कारणले म चाहिँ मेरो जीवनशैली, मेरो कार्यशैली, मैले चाहिँ आफूलाई प्राप्त भएको कार्यक्षेत्रमा मैले निर्वाह गरेको भूमिका, जनप्रतिनिधिको हिसाबले मैले गरेको भूमिका, हिजो चाहिँ विगतमा चाहिँ यो मुभमेन्टलाई यहाँसम्म ल्याउनुको लागि मैले गरेको योगदान, यो केन्द्रीय कमिटीको सचिव हुनलाई मेरो के पुगेन भनेर मैले 10तिर खोज्छु, त्यो नपुग्ने कुरा कहीँ पनि भेट्दिनँ।
जवाफ
तर फेरि रिजल्ट त फेरि
त्यसको जवाफ पाउनुहुन्न,
मैले पाउँदिनँ।
तर